Adim National College presents Smart Student Talk Show.
नमस्ते अनि स्वागत छ। म कार्यक्रम प्रस्तोता स्मारिका दाहाल। तपाईँ अहिले हेर्दै हुनुहुन्छ स्मार्ट स्टुडेन्ट टक सो अन्तर्गतको विशेष एपिसोड। यति बेला म पायोनियर पब्लिक स्कुलको कक्षा 10 बाट बोलिरहेकी छु। आज मसँग नेपालको राजनीतिक क्षेत्रमा लामो समय काम गरिसक्नु भएको विशेष व्यक्तित्व हुनुहुन्छ। आज मसँग बुढानिलकण्ठ नगरपालिकाका मेयर तथा नेकपा एमाले पार्टीका नेता उद्धब खरेल हुनुहुन्छ। म उहाँसँग रहेर आजको उहाँको सङ्घर्ष, सफलता र राजनीतिक क्षेत्रको बारेमा कुराकानी गर्ने क्रममा छु। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। आदरणीय मेयर उद्धब खरेल सर, तपाईँलाई यस कार्यक्रममा स्वागत छ। सर, के छ खबर? आरामै हुनुहुन्छ?
आराम छु, आराम छु।
सर, अब भने म प्रश्नतिर जान चाहन्छु। सर, तपाईँको परिवारमा चाहिँ राजनीति गर्ने पनि वातावरण थियो कि अथवा तपाईँ राजनीतिमा चाहिँ कसरी होमिनु भयो, यसबारे पनि हामीलाई केही बताइदिनुहोस् न।
अब यो राजनीति भनेको पहिला पहिला हाम्रा जान्ने सुन्ने मान्छे, गाउँका के अगुवा, काका, बा, मामा, गाउँका मान्छेले मात्रै गर्थे। अरू मान्छे आफ्ना दुःख पसिना बगाएर हिँड्नु पर्थ्यो। खानको लागि आफ्नो श्रम नगरिकन खान पाइँदैन थियो। विशेषतः सहरी क्षेत्र बाहेक बाँसबारीभन्दा मासतिरका भूभागमा सबै खेतीपाती गर्थे। पहिला पहिला सुरुमा त शिवपुरीको दाउरा ल्याएर काठमाडौँ बजारमा चाहिँ इन्धनको लागि बेच्ने गर्थे धेरै मान्छे। हामी पुरै खेतीपातीमा लाग्थ्यौँ, गोठालो जान्थ्यौँ, गाई भैँसी पाल्थ्यौँ, खेत खन्नु पर्थ्यो, मेलापात जानु पर्थ्यो। अलिअलि शिक्षकको काम पनि गर्दै एसएलसी पास गर्नुन्जेल पछि पनि खेती गरिन्थ्यो। अहिले बिस्तारै खेती विस्थापित भएको छ, खेतहरूमा घरहरू बनेका छन्, आर्थिक सामाजिक सम्बन्धहरू परिवर्तन भएको छ। त्यस बेलामा राजनीति नबुझी नबुझिकन अलिअलि सरकारले राम्रा काम गर्न नसकेको, पञ्चायती व्यवस्थाले सेवा जनतालाई दिन नसकेको, दुःख पाएको, श्रम गर्ने मान्छेहरूलाई अति दुःख भएको, अहिलेको जस्तो विकास निर्माण थिएन, बजेट पनि कम थियो। त्यसो हुनाले समाजका समस्या परेका मान्छेहरूको दुःख सुखमा सहयोग पुर्याउन पर्थ्यो। हामी अलि सामाजिक भावना भएका मानिसहरू। त्यसपछि आएर बिस्तारै अलिअलि बुझिँदै गयो। समाजमा प्रतिनिधिहरू चुन्ने ठाउँमा भेलामा मिटिङमा गएर हाम्रा कुराहरू राख्थ्यौँ। बिस्तारै यो पञ्चायत व्यवस्थाले राम्रो गरेन भन्ने कुराकानी हुन्थ्यो। कहिलेकाहीँ हामी त्यो पञ्चायत व्यवस्थामा पनि लागेर केही कामहरू गर्थ्यौँ। त्यसो कुरा गर्दा गर्दै दुःख सुखमा सेवा गर्दै गरिब दुखीले चाहिँ अलिकता थिचिएको, अलिक धनी बानीले अलिकता सुख काटेको, मानिसहरूलाई पसिना कटाएर खेतीपाती गर्दा पनि खान नपुगेको, चाडपर्व मान्न गाह्रो भएको, पानी सडकको व्यवस्थापन नभएको, यी सबै कारणले सामाजिक गतिविधिमा लाग्नुपर्छ भनेर लाग्यो। लाग्दा लाग्दै पछि अलिकता सामाजिक गतिविधिमा लागेपछि ए तैँले त सामाजिक गतिविधिमा लाग्नु पर्यो भन्दै गए। पछि पञ्चायती व्यवस्था पछि बहुदल आउने कुरा भयो। पञ्चायतको राम्रो व्यवस्था नभएको, एकतन्त्री शासन व्यवस्था, राजतन्त्रले राज्य गरिरहेको अवस्था भएपछि यसको विरुद्धमा जनताकै प्रतिनिधि ल्याउनुपर्छ, जनताकै प्रतिनिधिले शासन गर्नुपर्छ र देशमा राम्रो हुन्छ भन्ने हिसाब गर्दा गर्दै दलीय व्यवस्थामा लाग्यो र दलको हिसाबबाट राजनीतिमा अलिअलि क्रियाशील भइयो। अहिले पनि म राजनीति भने पनि सामाजिक काम भने पनि समाजको विकासको लागि, समाजका दुखी गरिबको लागि परेका समस्याहरूको बारेमा समाधान गर्ने, सहजीकरण गर्ने, उनीहरूलाई सघाउने, विकास निर्माणका विभिन्न कामहरू गर्दै अगाडि बढिरहेको छु। स्वत नजान्दा नजान्दै राजनीतिक काममा लागेछ र यसलाई राजनीतिक काम भनिँदो रहेछ। त्यो राजनीतिक काममा अहिले प्रतिनिधि भएर काम गरिरहेको छु। राजनीति गर्ने केही अगुवा मान्छेहरूले दलमा लाग्नुपर्छ, राजनीति गर्नुपर्छ, अलिअलि सचेत बनाउन काम गर्नुपर्छ, निर्वाचनमा जानुपर्छ, तैँले पनि भाग लिनुपर्छ भने। त्यसो भन्दा भन्दै राम्रो सामाजिक गतिविधिमा लाग्दा लाग्दै राजनीतिक कार्यकर्ता भइएछ। अहिले त्यही राजनीतिक कार्यकर्ता भएर बहिनीले नि भन्नुभयो, अहिले म a good social worker cannot be good politician. असल समाजसेवी चाहिँ असल राजनीतिक हुन गाह्रो छ। असल राजनीतिक बन्ने मान्छेले पनि समाजसेवामा राम्रो काम गर्न सबैले नसकेको देखिन्छ। कतिपय जनताहरूको असन्तुष्टि छ, राजनीतिप्रति अलिकति वितृष्णा जस्तो नै छ। तर राजनीति भनेको यस्तो नीति हो जो दुनियाँका सबै नीतिहरूलाई नेतृत्व गर्ने मियो एउटा चाहिँ प्रमुख नीति हो। यसले जनताहरूको राज्य व्यवस्था, राज्य सञ्चालन र विकास निर्माणका गतिविधिमा क्रियाशील गराउनको लागि अग्रसर भएका मानिसहरूलाई राजनीतिक कर्मी भनिन्छ। हामी त्यही क्याटेगोरीमा अहिले राजनीतिक कार्यकर्ताको हैसियतले, सामाजिक कार्यकर्ताको असल सामाजिक कार्यकर्ताको हैसियतले राजनीतिक गतिविधिमा लागिरहेका कार्यकर्ता हौँ। जान्दा जान्दै नजान्दा नजान्दै मेरो परिवारमा कोही राजनीतिक गतिविधिमा लागेका थिएनन्। हाम्रा दुखी किसान वर्गमा पर्ने हामी मानिस हौँ, खेतीपाती गरिन्थ्यो र हेर्दा हेर्दै सोझा सोझा अलिकता कम पढेका दुखी बाबुआमाका हामी अलिकता पढेका र अलिअलि जान्ने बुझ्ने भएका छोराछोरी हौँ। अहिले हामी अरू धेरै मान्छेलाई बुझाउने सकारात्मक विकासको लागि लागिरहेका छौँ।
ए हस् सर, तपाईँले यी कुराहरू भनिरहँदा मेरो मनमा एउटा प्रश्न उब्जेर आयो होइन, एउटा राजनीति गर्ने मानिसले चाहिँ कतिको पढ्न आवश्यक छ?
हजुर,
नेपालमा कतिपय अवस्थामा खासै अध्ययन नगरेका नेताहरू पनि छन् भनिन्छ होइन, यसबारेमा तपाईँको के धारणा छ? यसबारेमा हामीलाई केही भनिदिनुहोस् न।
पढ्ने कुरा त अनिवार्य छ। शिक्षा सबैभन्दा महत्त्वपूर्ण क्षेत्र हो। जब मान्छेले शिक्षाले संसारका विभिन्न किसिमका खोज, अध्ययन, अनुसन्धान, घटना र समस्याहरू समाधान गर्न सिकाउँछ। शिक्षाले दिमागलाई परिपक्व गराउँछ। शिक्षाले मानिसहरूलाई विभिन्न विषयलाई हेर्ने दृष्टिकोणको विकास गराउँछ। समाजलाई अध्ययन गर्ने, समस्यालाई पहिचान गर्ने, यसको प्राथमिकता तोक्ने र मानिसहरूलाई नबुझ्नेहरूलाई बुझाउने, चेतना फैलाउने र समाजलाई अग्रगतिमा लाने काममा शिक्षाको महत्त्वपूर्ण रोल हुनेछ। र पढ्न अहिले मानिसहरू पढ्ने भनेको पहिला पहिला सुनाइ बोलाइ पढाइ लेखाइलाई पढ्ने भनिन्थ्यो। त्यसपछि आएर विभिन्न प्र्याक्टिकल शिक्षाहरू आए, अनौपचारिक शिक्षाहरू आए। त्यसपछि आएर अहिले विभिन्न प्रविधिहरू, विभिन्न विषयगत शिक्षाहरू पनि आएको छ। थुप्रै शिक्षाका विधाहरू छन्। यो अपार छ, जानी नसक्नु छ, सबैले सबै कुरा पढ्न सक्दैन। त्यसकारण आफआफ्नो रुचिका विषयहरू हुन्छन्। तर पनि निश्चित एकाडेमिक शिक्षा भनेको प्राथमिक शिक्षा, आधारभूत शिक्षा, हाई स्कुल शिक्षा, उच्च शिक्षा, विभिन्न किसिमका प्राविधिक शिक्षा, अहिले प्रविधियुक्त शिक्षा, अन्तर्राष्ट्रिय शिक्षा, राष्ट्रिय खालका ज्ञानहरू, धेरै खालका शिक्षाका विधिहरू हुन्छन्। सबैले सबै पढ्न सक्दैन, तर सबै सामाजिक कार्यकर्ता, सबै असल नागरिकले सबैले पढ्न जरुरी छ। पढ्ने र नपढ्नेमा धेरै फरक हुन्छ। हाम्रो देशमा सबैले शिक्षाको अवसर पाएनन्। पहिला पहिला हाम्रो पालामा त्यति राम्रो अवसर थिएन, धेरै दुःख थियो। दुःख कष्ट गर्नेहरूले र बुझेका मान्छेहरूले पढ्थे, कतिपय मान्छे पढ्दैनथे। काममा व्यवहारमा लाग्नु पर्दाखेरि औपचारिक शिक्षा लिन पाउँदैनथे। तसर्थ अहिले शिक्षाको अनिवार्य शिक्षा भएको छ। शिक्षाको सबै ठाउँमा पहुँच पुगेको छ। अलिकति आर्थिक अवस्था कमजोर हुनेलाई अलिकति गाह्रो भए पनि सबैले यो पढ्नुपर्छ भन्ने कुराको भावना भएको छ। त्यसकारण सामाजिक कार्यकर्ताहरू, अगुवाहरू, हरेक नागरिकले संसारलाई बुझ्न, समस्यालाई बुझ्न र परिआएका समस्या समाधान गर्नको लागि पढ्नु अनिवार्य छ। आफूलाई कुन विषयको रुचि लाग्छ, कुन आफ्नो विषय हो, त्यो विषयमा चाहिँ सिक्न जान्नको लागि आफूलाई एक्सपर्ट बनाउनको लागि अनिवार्य पढ्नुपर्छ। तसर्थ राजनीतिमा शिक्षाको कुरा गर्नुभयो बहिनीले, राजनीति गर्ने हरेक मान्छेले पढ्नुपर्छ। नपढिकन गर्ने राजनीतिक सामाजिक गतिविधि र काम र पढेर गर्नेमा धेरै फरक हुन्छ। तर एउटा जमाना थियो जहाँ पढ्न सबैले अवसर पाएन र तर पनि उनीहरूले औपचारिक शिक्षा लिन नपाए पनि अनौपचारिक रूपमा धेरै विषय पढेर धेरै कुरा जान्ने सुझ्ने भएर राजनीतिमा आउनुभएको छ। अहिले हाम्रा नेताहरू पनि धेरै कक्षा नलिएको पनि डाक्टर, पिएचडी, धेरै डिग्री नलिँदा पनि उहाँहरू धेरै पढ्नु भएको छ, अध्ययन गर्नुभएको छ। अहिले तपाईँले हेर्नुहोस्, हाम्रो परराष्ट्र मन्त्रीले एसएलसी मात्रै औपचारिक शिक्षा लिनुभएको छ। उहाँ अङ्ग्रेजीमा ठुला ठुला कुराहरू लेख्नुहुन्छ, पढ्नुहुन्छ। हाम्रो केपी ओलीले पनि धेरै पढ्नु भएको छैन। उहाँले कलेजको उच्च शिक्षामा थोरै मात्रै डिग्री लिनुभएको छ, तर उहाँ सबै कुरामा अध्ययनशील हुनुहुन्छ। उहाँले धेरै वर्ष अध्ययन धेरै विषयमा गर्नुभएको छ। उहाँको भाषण कला, उहाँको बोल्ने कुरा सुन्दा, उहाँको धेरै कुरा उहाँले भनेको बुझेको कुरा सुन्दा उहाँ अध्ययनशील हुनुहुन्छ। कतिपय मान्छे पढाइको कारणले पछि पर्नु भएको छ, तर पनि पढाइ नभए पनि भोगाई र व्यावहारिक कुराले पनि धेरै मान्छे जान्ने बुझ्ने हुनुभएको छ। राजनीति गर्ने मान्छेले ठुलो र जिम्मेवार विज्ञ क्षेत्रमा नभए पनि सामाजिक विकासमा थुप्रै सामाजिक गतिविधिमा उहाँहरू क्रियाशील रूपमा लाग्न सक्नुहुन्छ। पढाइ अनिवार्य भए पनि अहिलेको पहिलाको जमाना कम पढाइ भए पनि अहिले थुप्रै कामहरू गर्नुभएको छ। थोरै पढ्ने मान्छेले पनि ठुला ठुला आविष्कार गरेको अवस्था थियो। अब अहिले चाहिँ पढाइ अनिवार्य छ, डिग्रीको पनि महत्त्व भयो, विषयगत पढाइको महत्त्व भयो। त्यसकारण हरेक हाम्रा राजनीतिक, सामाजिक र हाम्रो एकाडेमिक ठाउँमा चाहिँ विषयगत विज्ञहरूको महत्त्व बढेको छ। त्यसकारण आफूलाई रुचि अनुसारको विषयमा विज्ञ हुने गरी पढ्नु जरुरी छ। अहिले कतिपय ठाउँमा विज्ञता नभएर पढाइमा अलिकति अल्छी गरेको कारणले पनि राम्रो रिजल्ट नआइरहेको अवस्था छ। त्यसकारण अल्छी गर्नुहुन्न। म पनि पढ्छु, लेख्छु, विषयहरू अध्ययन गर्छु। सबै राजनीतिमा क्रियाशील, सामाजिक गतिविधिमा क्रियाशील हरेक नागरिकले, सामाजिक व्यक्तिहरूले अध्ययन भनेको बिजुली विद्युतीय माध्यमबाट अध्ययन गर्न सकिन्छ, किताब पढ्न सकिन्छ, व्यवहारबाट गर्न सकिन्छ, छलफलबाट पढ्न सकिन्छ। आफ्ना विषयहरूमा पोख्त हुनुपर्छ। आफ्ना विषयहरूमा अध्ययन र जानकारी राख्ने कामलाई अध्ययन भनिन्छ। पढाइ अनिवार्य छ, पढ्नुपर्छ। अब पढेका मान्छेहरूको अलिक बढी महत्त्व हुँदै गएको छ। आगामी दिनमा हाम्रा राजनीतिमा पनि पढेका मान्छेहरूको प्रवेश बढ्दै गइरहेको अवस्था छ र हामीले त्यसलाई प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ।
ए हस् सर। सर, तपाईँले योभन्दा अगाडि पनि भन्नुभयो हजुरलाई चाहिँ राजनीतिमा लाग्नका लागि धेरैले प्रेरणा दिनुभयो, तर तपाईँलाई विशेषतः चाहिँ राजनीतिमा लाग्नका लागि कसले प्रेरणा दिनुभयो, हजुर चाहिँ राजनीतिमा कसरी लाग्नुभयो, यसबारे पनि हामीलाई केही बताइदिनुहोस् न।
अब राजनीति भनेको त्यति धेरै बुझिँदैन थियो सानामा। गाउँघरमा अलिकता पहिला त्यति धेरै पढेका मान्छे नै कम हुन्थे। आर्थिक सामाजिक संरचना अलिक फरक थियो। गाउँमा केही मान्छे धनी मान्छेहरू हुन्थे, कतिपय मान्छे गरिबहरू पनि हुन्थे, कोही काम लगाउने मालिकहरू हुन्थे, कोही श्रम गर्ने मजदुरहरू हुन्थे अथवा कृषि मजदुरहरू हुन्थे। समस्याहरू हुन्थे, पैसा एकदमै कम थियो, आर्थिक गतिविधि साह्रै कम थियो। चाडपर्व, बिरामी, दुःख, खेतीपाती गर्दाखेरि पैसा हुँदैन थियो। त्यो पैसाको लागि चाहिँ कोही हुने कहाँ जानु पर्थ्यो, हुनेले अलिकति ठग्ने, अलिक बढी नाफा लिने काम गर्न कोसिस गर्थे। अब त्यसो गर्नु हुँदैन, अन्याय गर्नुहुन्न भनेर भनिन्थ्यो। त्यसकारण त्यो बेलामा त्यो जुन 30, 32, 35 सालमा देशमा राजनीतिक पार्टीहरू प्रतिबन्ध थिए। केही अगुवा विद्यार्थीहरू, कलेजमा पढ्नेहरू, उच्च शिक्षा पढेकाहरू, शिक्षकहरू र केही अगुवा मान्छेहरूले चाहिँ अन्यायको, असमानताको विरोध गरेको सुनिन्थ्यो र त्यही कुरा सुनेर हामी पनि त्यो विरोध गरेको कुरालाई समर्थन गर्न मन लाग्थ्यो। हामी त्यस्तै मान्छेहरूको, असल मान्छे र समाजका अगुवा मान्छेको समर्थन गर्दै, उहाँहरूको पछि लाग्दै, उहाँहरूको कुरा सुन्दै, दुखी गरिब समस्या परेकाहरूलाई सहयोग गर्दै एउटा असल समाजसेवीको रूपमा अथवा सामाजिक कार्यकर्ताको रूपमा अघि बढ्दा बढ्दै राजनीति गरियो। अहिले राजनीति गर्दा पनि म के सल्लाह दिन्छु भने सबैले मेरो देशको राज्य व्यवस्था सञ्चालन, मेरो देशको संविधान, मेरो देशको राज्य नीति सबै बारेमा पढ्नुपर्छ, बुझ्नुपर्छ। सरकारका संरचनागत कुराहरू, नियमहरू, ऐनहरू, कानुनहरू, त्यसपछि आएर समाचारहरू र विश्लेषण ठिक बेठिक के हो, सामाजिक सञ्जालमा आएका खराब कुराहरू के हुन्, ठिक कुराहरू के हुन्, त्यो जान्नको लागि पनि अनिवार्य राजनीति बुझ्नुपर्छ, अध्ययन गर्नुपर्छ, पढ्नुपर्छ, छलफल गर्नुपर्छ, सोध्नुपर्छ, जानकारी लिनुपर्छ। तर सबैले राजनीतिमा भाग लिनुपर्छ भन्ने छैन। एउटा आफ्नो खुट्टामा उभिन सकेपछि, एउटा विषयमा आफूलाई जानकारी भइसकेपछि केही एउटा व्यवहार पनि अलिकति व्यवस्थित गर्दै आफ्नो परिवार चलाउँदै समाजका सामाजिक सकारात्मक गतिविधिमा चाहिँ लाग्नुपर्छ। त्यसलाई राजनीति भन्ने गरिन्छ। राजनीति बुझ्नुपर्छ, सिक्नुपर्छ, जान्नुपर्छ, विश्लेषण गर्नुपर्छ, तर राजनीतिमा भाग लिन अनिवार्य छैन। सबै मान्छे राजनीतिमा लाग्दैन। राजनीति भनेको राजनीतिक पदमा राजनीतिक पार्टीको सदस्य भएर पदीय दायित्व लिएर अगाडि बढ्नेलाई राजनीतिक कर्मी भनिन्छ। तर राजनीति नगर्ने मान्छेहरू पनि विभिन्न विज्ञ क्षेत्रबाट डाक्टर, इन्जिनियर, कृषक, मजदुर, उद्योगपति, विभिन्न साहित्यको क्षेत्रबाट पनि राजनीतिमा प्रवेश गर्न सकिन्छ। त्यसकारण आफ्नो विषयमा जानकारी राख्न, देशको बारेमा बुझ्न, देशलाई अगाडि कसरी बढाउन सकिन्छ भन्ने कुरामा बुझ्नु जरुरी छ। त्यसैलाई राजनीति भन्ने गरिन्छ। आफै इन्भल्भ नभए पनि राजनीति बुझ्ने सिक्ने गर्नुपर्छ। सबै तमाम भाइ बहिनीहरूलाई, तमाम स्कुले कलेजका भाइ बहिनीहरूलाई अब अहिले चाहिँ राज्यमा राजनीतिक परिवर्तनका धेरै कामहरू भइसकेका छन्, संविधान बनेको छ। यही संविधानबाट अब असल काम गर्ने र असल मान्छेहरूलाई सघाउने काम गर्नुपर्छ, खराबको प्रवृत्तिको विरोध गर्नुपर्छ, राम्रो कामलाई राम्रो भन्नुपर्छ, राजनीतिक दलहरूमध्ये नै कसले गरिरहेछ गतिविधि भनेर बुझ्नुपर्छ। ठिक बेठिक छुट्याउन सक्नलाई राजनीति पढ्नुपर्छ, बुझ्नुपर्छ, छलफल गर्नुपर्छ। राजनीतिमा चाहिँ आफू सक्षम भएपछि आफूलाई इच्छा जाग्यो भने राजनीतिमा आउँदा हुन्छ, नभए हरेक सामाजिक विकासमा लाग्ने, आर्थिक विकासमा लाग्ने, प्राविधिक विकासमा लाग्ने, आफ्नो विषयमा देशको सेवा गर्यो भने त्यसलाई देशले पाल्छ, इज्जत पनि दिन्छ, नाम पनि दिन्छ। तपाईँ देशको नाम चम्काउन सक्ने मान्छे हुन्छ। राजनीति गरेर मात्रै नाम चम्किने होइन। त्यसकारण म पनि राजनीतिमा भ्रष्टाचारको विरोध गर्छु। म भ्रष्टाचार गर्दिनँ। मेरो भ्रष्टाचार, म बुढानीलकण्ठ नगरपालिकाको प्रमुखको हैसियतले मैले गरेका केही कमजोरी छन् भने औँल्याइदिनुहोस्, मैले गरेका गतिविधिहरूमा हेर्नुहोस्, मेरो चाहिँ गतिविधिहरू बुझ्न सक्नुहुन्छ। बुढानीलकण्ठको नगरपालिकाको म्युनिसिपालिटीको पेजमा पनि बुझ्न सक्नुहुन्छ, हाम्रा गतिविधि नै हेर्न सक्नुहुन्छ। म घुस खान्न, म अनियमित गर्दिनँ, म आर्थिक पारदर्शिता गर्छु। यदि मेरो त्यस्तो कमजोरी छ भने भण्डाफोर गर्नुहोस्, विरोध गर्नुहोस्, मलाई दण्डित गर्न पनि तपाईँहरूले सक्नुहुन्छ। म जनताको प्रतिनिधि हुँ, म जनताप्रति उत्तरदायी हुनु जरुरी छ। मेरो आफ्नो प्रतिबद्धता साथ म आफू काम गरिरहेको छु, अरूलाई पनि त्यसै गर्नको लागि म प्रेरित गर्छु। हरेक दिन मैले त्यही भनिरहेको छु। आगामी दिनमा भाइ बहिनीले राजनीति भनेको डर्टी गेम नभन्नु होला। राजनीति भनेको असल बुझ्नै पर्ने, यो राजनीतिलाई असल बनाउन, राम्रो बनाउनको लागि सबैजनाले यसमा सघाउ पुर्याउनु पर्छ जस्तो लाग्छ।
हस् सर, हजुरले यति परिश्रम गरेर यो यस्तो राम्रो पदमा पुग्नु भएको छ होइन, हजुरले निर्वाचन जितेपछि आफ्नो क्षेत्रमा मुख्य रूपमा के कस्ता कामहरू गर्नुभएको छ? जनतालाई हजुरले दिनुभएको आश्वासनहरूलाई हजुरले कतिको पुरा गर्नुभएको छ जस्तो लाग्छ?
हामी इमान्दारीपूर्वक लागिरहेका छौँ। हामीले पाँचवटा कुरा यसरी पाँचवटा कुरा, एउटा कुरा सुशासन, जनतालाई डेलिभरी, सर्भिस डेलिभरी गर्ने, गुड गभर्नेन्सको कुरा, अर्को इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुरा, अर्को इकोनोमिक प्रस्परिटीको कुरा, अर्को सोसियल डेभलपमेन्टको कुरा, अर्को चाहिँ इन्भाइरोमेन्ट, वेस्ट म्यानेजमेन्ट र डिजास्टर म्यानेजमेन्टको कुरा। यी पाँचवटा कुरा हामीले गर्छौँ भनेर यसका धेरै कुरा एकैचोटि भन्न सकिँदैन। यी पाँचवटा कुरामा हामीले हाम्रा विभिन्न प्राथमिकताहरू छानेर योजना बनाउँछौँ, छलफल गर्छौँ, प्रायोरिटी तोक्छौँ, बजेटको व्यवस्था गर्छौँ, सीमित साधनबाट हाम्रा अति आवश्यक समस्याहरू समाधान गर्दै अगाडि बढ्छौँ। विकास भनेको एकैचोटि हुँदैन। नेतृत्वले चाहिँ धेरै कुरा गर्छु भन्छन् धेरै ठाउँमा, जनता चाहिँ एकैचोटि मलाई चाहियो भन्छन्। सीमित साधन स्रोतबाट एकैचोटि गर्न सकिँदैन, गर्न नसकेपछि गरेन भनेर विरोध गर्छन्।
तसर्थ क्रमशः हाम्रो साधन स्रोत र आवश्यकता प्राथमिकता हेरेर हाम्रो काम गर्दै जानुपर्छ। हामीले हाम्रा बाटोघाटो, ढल, पार्क, शिक्षा, स्वास्थ्य, सामाजिक, विभिन्न जनजाति, महिला, दलित, बालबालिका सबै क्षेत्र हामीले चाहिँ प्राथमिकताको आधारमा हाम्रो साधन स्रोतको आधारमा हामी काम गर्दैछौँ, अगाडि बढ्दैछौँ। सबै काम एकैचोटि भर्खर 3-4 वर्ष भयो, 10-15 वर्षमा चाहिँ धेरै कामहरू पुरा हुन्छ, व्यवस्थित हुन्छ। भर्खरै यो नयाँ संविधान अनुसार 3 तहको सरकार अनुसार यो local government your government, local government your government, Budhanilkantha municipality our government, local government. त्यसकारण यसलाई हाम्रो हाम्रो क्षेत्रमा काम गरिरहेछौँ। 753वटा लोकल गभर्मेन्टमा सबै ठाउँमा केही राम्रा गर्ने प्रयासहरू भएका छन्। थोरै कमी कमजोरी, विकृति, अनियमितता भएका कुरा आए तापनि थुप्रै जनप्रतिनिधि, जनताका प्रतिनिधिहरूले काम गरिरहेका छन्। राम्रो गरेनन् भने उनीहरूलाई अब एक वर्षपछि हराउन सकिन्छ, उनीहरूलाई हराएर अर्को मान्छे आउन सक्छ। यो प्रजातन्त्रको एउटा अभ्यास हो। त्यसकारण हामी पनि त्यही क्रममा काम गरिरहेका छौँ। हाम्रा गरेका कामहरू जनता समक्ष साँची छन्। कसै तपाईँले बुझ्नुभयो भने पनि तपाईँलाई लागेको कुरा सल्लाह सुझाव दिनुहोस्। एकैचोटि सम्भव छैन, तर we can do, हामी गर्न सक्छौँ, हामी गर्छौँ र हामी बिस्तार बिस्तार हाम्रो गतिमा हाम्रो समृद्धि र जनताको सुखको लागि काम गर्न सकिन्छ, गरिरहेको छ। र विकासको गति आफ्नो गतिमा अघि बढिरहेको छ। छिटो छिटो अघि बढ्न सक्नु पर्थ्यो। हाम्रो संयन्त्र कमजोर छ, हाम्रा विधि र प्रोक्युरमेन्ट सिस्टम पनि कमजोर छ, पुराना चालचलन र पुराना विधिहरू छन्, परिवर्तन गर्दै अगाडि बढ्न जरुरी छ। यसकारण हामी आशावादी हुनुपर्छ, हरेक दिन यसमा क्रियाशील हुनुपर्छ, मोनिटरिङ हुनुपर्छ, इभ्यालुएसन हुनुपर्छ, फेरि नयाँ किसिमबाट अगाडि बढ्नुपर्छ। हामी हाम्रो देश समृद्ध बनाउने काममा नेपाल सरकार लागिरहेको छ, लाग्नेछ। र अब खालि गाली गरेको, विरोध गरेको त्यसले केही असर छैन। यो पोलिटिक्स अहिले विवाद भइरहेछ, विभिन्न सरकार ढाल्ने नढाल्ने विवाद, त्यो विवादले हाम्रो विकासमा त्यति धेरै असर गरेको छैन। हामी काम गरिरहेका छौँ, त्यो विवाद गरिरहन्छन्, विकास गरिरहेको छ, सरकारले पैसा आफ्नो ठाउँमा विनियोजन गरिरहेको छ, योजना पनि भइरहेको छ। के गर्ने भन्ने कुरामा विवाद होला, कसले गर्ने भन्नेमा विवाद होला, कसरी गर्ने भन्नेमा नि केही विवाद होला। पदको लागि अलिकति बढी विवाद देखिन्छ, सबै एकैचोटि पदमा पुग्न सक्दैन। यो नगरपालिका प्रमुखको हिसाबले म 5 वर्षको लागि निर्वाचित भएको हो। 5 वर्षपछि मैले बेटी गरेँ भने अर्को आएर गर्नुहुन्छ। त्यस कारण एकैचोटि त्यो पद 5 वर्षलाई निर्वाचित भएको मान्छेलाई बिचमै हटाएर गर्ने प्रवृत्तिले देश विकास हुन सक्दैन, जवाफदेही पनि हुन सक्दैन। त्यसको लागि जनताले राजनीतिप्रति चासो लिनुपर्छ, बुझ्नुपर्छ र खबरदारी गर्नुपर्छ भन्ने लाग्छ।
हस् सर। सर, हजुरले भर्खर डिजास्टरको कुरा गर्नुभयो, ढलको कुरा गर्नुभयो। मलाई चाहिँ एउटा प्रश्न सोध्न मन लागिरहेको छ। सर, हजुर र म एउटै नगरपालिकामा बस्ने हुनाले कपनमा एकदमै ढलको समस्या छ, त्यो सायद हजुरलाई पनि थाहा छ नै होला। यसको समाधान कहिलेसम्म हुन्छ होला?
अब कपन हाम्रो बुढानीलकण्ठ नगरपालिकाको 10, 11, 12 कपन क्षेत्र पर्छ, साबिक कपन गाविस। त्यो कपन गाविस आजभन्दा 30 वर्ष अघि थोरै जनसङ्ख्या थियो र त्यो सबै खेतै खेत मात्र थियो। त्यहाँ खोलाहरू थिए, पानीका निकासाहरू ओपन थिए। केही बाटाहरू बनेपछि मान्छेको यति धेरै माइग्रेट आउनुभयो, विभिन्न वरपरका जिल्लाबाट धेरै मान्छे आउनुभयो। त्यो मान्छे आएपछि त्यहाँ स्कुलहरू खुले, त्यहाँ बाटाहरू बने भनेर मानिसहरूले यो त्यस बेलाको सरकारले त्यसलाई प्लानिङको रूपमा खोला कसरी राख्ने, ढल कसरी गर्ने, बाटो कसरी बनाउने भन्ने कुराको वैज्ञानिक योजना भएन। आवश्यकताको आधारमा सीमित साधनको हिसाबले आफआफै मानिसहरूले विकास गरे। प्लानिङ नभएको कारणले त्यहाँका खोलाहरूमा ढल हालियो, त्यहाँका बाटाहरू साँघुरो बनाइयो र त्यहाँका सडकहरू निकासा राम्रो भएन, घरहरू एकदम ठुला ठुला बनाइयो, साना साना टुक्रामा विभाजन गरियो, जसले गर्दाखेरि एक्कासी धेरै पानी पर्दाखेरि त्यो पानीको निकासा एकैचोटि त्यो बेगले भाग्दाखेरि त्यो भित्र पस्न सकेन, खोलामा पाइपभित्र पस्न सकेन। त्यो कारणले हामीले केही 2 वर्ष अघि अब त्यो एउटा पाइपबाट जान सकेन भएर अर्को पाइप पनि राख्यौँ, सडक बनाउने योजना नै बनायौँ, गरिरहेको छ। गत वर्ष मात्रै हामीले झन्डै झन्डै 8-10 करोडको योजना बनायौँ, काम गऱ्यौँ, तर त्यो अपर्याप्त भयो, राम्रो भएन, त्यो असफल जस्तै भयो। त्यस कारण बर्खामा पानी बाहिर बाहिर बग्यो र समस्या छ। हिजो साना ढल हालिएका थिए, साना सडक थिए, सबै खेतहरूबाट पानी जान्थे, खोलामा जान्थ्यो। त्यसबेला पनि कान्ला भत्काउँथे, त्यसबेला पनि खोलाबाट दायाँ बायाँ जान्थे, मान्छेहरूले दुःख पाउँथे। तर अहिले सिमेन्टी भएको हुनाले पानी चाहिँ एकत्रित भएर जाँदा त्यसले थाम्न सकेन। त्यसकारण अहिले त्यो अस्तव्यस्त देखिन्छ बर्खामा। तर पनि हामीले सडकको पैसा बनाएर सडक बनाउँदैछौँ, ढल हाल्ने काम गर्दैछौँ। अब त्यो कपन आनी गुम्बादेखि 7 तलेसम्मको एउटा खोला थियो, ठुलो खोला थियो, उता 6 नम्बरबाट आएको खोला थियो। त्यो खोला चाहिँ अहिले ढल हालेर ढलबाट पानी जान सकेन। अब हामी नयाँ किसिमको योजना अहिले हामीले 45 करोडको योजना भर्खर स्वीकृत भएको छ, त्यसको डिपिआर भएर काम हुन सुरु गरेको छ। अब यो साँगुरो छ, व्यवस्थित नभएको हुनाले केही दुःख छ, समस्याहरू आउँछन् बेला बेलामा, वर्षामा कहिलेकाहीँ समस्या आउँछन्, तर पनि बिस्तार बिस्तार सुरु हुँदैछ। कपनमा ह्यान्डबल ग्राउन्डमा हामी ठुलो एउटा खेलकुद ग्राम बनाउँदैछौँ। सिद्धेश्वर मन्दिरलाई हामीले राम्रो पार्कको रूपमा विकास गर्दैछौँ, बाटाहरू ढलान बनाउँदैछौँ, सार्वजनिक जग्गाहरू संरक्षण गर्दैछौँ, स्कुललाई अलिकति व्यवस्थित गर्दैछौँ। सबै काम व्यवस्थित हुँदैछ नानी। तपाईँहरू अब धेरै ठाउँबाट आएका भर्खर भर्खर मात्रै देखेको हुनाले त्यसको इतिहास विकास क्रमलाई धेरै कुरा नबुझेका कारणले पनि कतिपय प्रश्न उठ्न सक्छ, किन नगरे होला भन्ने लाग्छ। बाटो बनाउने काम हुँदैछ, खानेपानीको पाइप हाल्ने काम हुँदैछ, मेलम्चीको पानीको लागि झन्डै 200 करोडको योजना त्यहाँ सञ्चालन हुँदैछ। त्यो अब निर्माणको क्रममा छ, धेरै भत्किने र बिगार्ने काम भएको हुनाले केही गरेन जस्तो देखिन्छ। हामी एकदमै इमान्दारीपूर्वक बुढानीलकण्ठ नगरपालिका, त्यहाँका वडा अध्यक्षहरू, प्रतिनिधिहरू, राजनीतिक दलका मान्छेहरू, सामाजिक कार्यकर्ताहरू, उपभोक्ता समितिहरू, टोल समितिका अध्यक्षहरू, स्कुलहरू सबैको संयुक्त प्रयासमा हामी यसलाई राम्रो समृद्ध सहर बनाउने काममा लागिरहेका छौँ। गर्दै जानुपर्छ, अलिअलि प्रगति हुँदै जान्छ र भविष्यमा एउटा राम्रो नगरपालिका, स्वच्छ शान्त समृद्ध पर्यटकीय नगर बुढानीलकण्ठ बनाउने अभियानमा हामी लागिरहेका छौँ।
हस् सर। सर, अहिले नेपालमा विकास निर्माणका कामहरूले कस्तो यात्रा गरिरहेको छ? अहिले भइरहेको विकास निर्माणको कामबारे तपाईँ सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट कसरी हुन्छ? मान्छे कहिले पनि सन्तुष्ट हुँदैन। अहिलेको बेलामा अहिले गरेको कामको बारेमा सन्तुष्ट छु। मैले गरेको काम, यो सरकारले गरेको कामको बारेमा अलिअलि आलोचना भए पनि यस बारेमा सन्तुष्ट छु। अलि राम्रो हुन पर्थ्यो, अलि छिटो हुन पर्थ्यो, अझ व्यवस्थित हुन पर्थ्यो भन्ने कुराहरू त जहिले पनि जारी नै छ। त्यसो हुनाले सन्तुष्ट त सधैँ हुन सक्दैन। यस्तो दिन आउला जुन सन्तुष्ट हुने बेला पनि आउला। अहिले हामी निर्माणको क्रममा छौँ। 2072 सालको भूकम्प पछिको निर्माण छ। त्यसपछि आएर पहिला हतार हतारमा गरेका विकासहरू, अव्यवस्थित विकासलाई अलि व्यवस्थित गर्ने, अलि सस्टेनेबल डेभलपमेन्टको चरणहरू सुरु भएको छ। बाटोहरू फराकिलो हुने काम छ, विद्यालय भवनहरू निर्माण भइरहेछन्, पार्कहरू पनि निर्माण गर्दैछौँ, खानेपानीको पाइपहरू व्यवस्थित रूपमा हुँदैछ। यी सबै कामहरू बिस्तारै अगाडि बढिरहेको छ। सन्तोषजनक सन्तुष्ट नभए पनि अहिले देशभरि बाटोको विकास, ढलका विकास, विद्यालय भवनहरू निर्माण हुने कुरा, विभिन्न मठ मन्दिरहरू, ठुला ठुला पुरातात्विक भवनहरू निर्माण गर्ने कुरा, अब भूकम्पले ढालेको धरहरा बन्दैछ, भूकम्पले बिग्रेको रानी पोखरी बन्दैछ। त्यसपछि आएर विभिन्न ठुला ठुला 7 तले दरबार, 9 तले दरबार, बसन्तपुर दरबार, काष्ठमण्डप बन्दैछ, हाम्रा बुढानीलकण्ठ मन्दिर बन्दैछ, हाम्रा नगरपालिकाका पनि थुप्रै मठ मन्दिरहरू निर्माण हुँदैछन्। सन्तुष्ट नभए पनि अहिले भइरहेको कामप्रति हामी सन्तुष्ट मान्नुपर्छ, यसलाई अझ प्रगति गरेर अगाडि जानुपर्छ जस्तो लाग्छ।
हस् सर। सर, अब हामी करिब करिब यस कार्यक्रमको अन्त्य चरणतिर आइसकेका छौँ। तपाईँलाई केही भन्न मन लागेका कुराहरू छन् अथवा तपाईँको मनमा कुराकानी केही छन् भने बताइदिनुहोस्। आज हामीले नेपालमा लामो समयसम्म राजनीतिमा क्रियाशील व्यक्तित्व तथा नेकपा एमालेको नेता बुढानीलकण्ठ नगरपालिकाका मेयरसँग कुराकानी गर्यौँ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्छ? कृपया सल्लाह, सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला।
तपाईँ पनि यस कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने स्मार्ट स्टुडेन्ट नामक फेसबुक पेज तथा फोन नम्बर 98654551 8मा सम्पर्क गर्न अनुरोध गर्दछु। म कार्यक्रम प्रस्तोता स्मारिका दाहाल अर्को एपिसोडमा आउने बाचासहित बिदा लिन चाहन्छु। हस्त नमस्ते।
धेरै धेरै धन्यवाद बहिनी। मलाई यो कार्यक्रमको बारेमा डिटेलमा थाहा थिएन। तपाईँ कुन स्कुलमा पढ्नुहुन्थ्यो, तपाईँको नाम पनि मैले सुन्न पाइनँ, मैले जान्न पाऊँ। तपाईँले यो कार्यक्रममा मलाई डाक्नुभयो।
हजुर सर, म पायोनियर पब्लिक स्कुलको कक्षा 10मा अध्ययनरत स्मारिका दाहाल।
स्मारिका दाहाल बहिनीलाई, नानीलाई, छोरीलाई धेरै धेरै धन्यवाद। तपाईँले राम्रोसँग प्रश्न गर्नुभयो, राम्रो सञ्चालन गर्नुभयो। बुढानीलकण्ठ म्युनिसिपालिटी, यो लोकल गभर्मेन्ट, हामी तपाईँको स्थानीय सरकारका प्रमुखको हैसियतले मलाई बोल्ने कुरा, राख्ने कुरा दिनुभयो। कतिजनाले सुन्नुभयो, कतिजनाले सुन्नु भएन। यो चाहिँ लिङ्कलाई अरू धेरै मान्छेले सुन्नुभयो भने पनि उहाँहरूले मैले भनेका कुराहरूको प्रति प्रतिक्रिया, सुझाव, राय दिन पनि म अनुरोध गर्दछु। धेरैजनाले सुन्ने व्यवस्था तपाईँले मिलाइदिनु भयो भने यो नगरपालिकाका सबै आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरू आभारी हुनेछन् र आगामी दिनमा पनि तपाईँको कार्यक्रम अझ राम्रोसँग बढ्दै जाओस्। सबैजनालाई तपाईँले यो सकारात्मक सन्देशका साथ हाम्रो उज्जवल भविष्यको कामना गर्दै हाम्रा यस्ता कार्यक्रमले हाम्रो समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय लक्ष्य पुरा हुन मद्दत गर्नेछ। तपाईँहरूलाई पनि यो समाजप्रति अध्ययन गर्ने, बुझ्ने, जान्ने र समाजको अग्रगामी विकासको लागि लाग्ने प्रेरणा मिलोस्। तपाईँको सुज्जल भविष्यको कामना गर्दै यो कार्यक्रमको पनि सफलता गर्दै फेरि पुनः पछि मौका मिले फेरि छलफल गरौँला, भेटौँला। हस्, नमस्कार, धन्यवाद, नमस्कार, जय बुढानीलकण्ठ,
धन्यवाद सर। हस् सर।
धन्यवाद।